हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियो 19 अध्यायको अघिल्लो कथामा हामीले गोमा ब्राह्मणीको उत्पत्ति र गोमा ब्राह्मणीलाई श्राप, यो दुईटा कथा हामीले 19 अध्यायभित्र श्रवण गर्यौं। 20औं अध्यायमा श्री स्वस्थानी व्रत कथाको कथा कसरी अगाडि बढ्छ आज श्रवण गर्नेछौँ। आऊ सुरु गरौँ 20औं अध्यायको कथा। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यस्तवे वेदे साङ्गपदा क्रमोपनिषदैव गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रवृत्ति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मी तसै दसै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वरी की जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, गोमा भिक्षुक रूप महादेवको श्राप पाई अति चिन्तित थिइन्। ता उपरान्त गंगा स्नान गर्न गएका शिवभट्ट सती ब्राह्मणीले स्नान गरी हरहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमा रोइरहेको देखेर, हे पुत्री किन रोइस, के दुःख भयो भनेर सोधे। गोमाले भनिन्, हे पिता माता, तपाईहरू स्नान गर्न गंगाजी जानुभयो, म अक्षता केलाउँथे। भिक्षुक आई भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एक क्षण पर्ख भनेर पर्खाइराखे। अक्षता केलाइसकेपछि भिक्षा दिन गए। भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाइस, अहिले भिक्षा दिन आइस, त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबाले पूजा गर्न केलाइराखेको अक्षता भिक्षा दे भनेर, लिने भए ल्याउ, नलिने भए अक्षता दिने छैन भनी भिक्ष रिसाएर, हे पापिष्ट, तैँले अहंकारले मलाई भिक्षा दिन, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग विवाह होस्, फेरि तेरा बाबा महतरीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गराई तुल्याइ राखेको सम्पत्तिको नाश होस्, फेरि तँलाई पनि नाना तरहले दुःख होस्, फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी सबै वृत्तान्त कहिन्। यति गोमाले भनेपछि शिव भट्टले भने, हे पुत्री, भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्दा लाग्दैन। भिक्षुकले यसो भने भनी रुनु हुँदैन, नरो भनी बुझाए। ताहा उपरान्त गोमा 6 वर्षकी लागिन्। तब शिव भट्टले सतीसँग सल्लाह गरी गोमालाई कन्यादान दिन भनेर ठाउँ ठाउँ ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान दिने ब्राह्मण पाउन सकेनन्। शिव भट्टले आफू जहाँ जहाँ खोजी हिँडे आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन्। फेरि गंगामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि पाएनन्। मनले हार मानी घर आउँदा कुप्रो, कान नसुन्ने, डेढो, कैलो आँखो भूमि भएका, आँखीमै जोरिएको, दारा निस्केको, कपालका केस पाकेको, मुखदेखि नै र्याल चुइरहेको 70 वर्षको उमेरको शिव शर्मा नाम गरेको शिला सन गरी सन्ध्या गर्न लागेको बुढोलाई देखि शिव भट्टले धेरै बेरसम्म तिनलाई हेरिरहेर शिव शर्माले सन्ध्या गरिसके, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हो, कहाँदेखि आयो भनी सोधे। शिव भट्ट भन्दछन्, म शिव भट्ट ब्राह्मण हो, मेरो घरमा एक कन्या छे, कन्यादान दिन भनी ब्राह्मण खोज्दै हिँड्छु, कहीँ पाउन सकिन, घर जान भनी आए, तिमीलाई देखेर हेरिरहेँ, तिमी को हो? यति शिव भट्टले भनेको वचन सुनि शिव शर्मा भन्दछन्, हे शिव भट्ट, म शिव शर्मा ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको हुँ, मलाई कन्यादान दिने कोही भएनन्, आज मेरो भाग्यले तिमीलाई पाएँ, ईश्वरका कृपाले दुवैको काम भयो। हे पिता, म माथि दया गरी तिम्रो पुत्री मलाई कृपा गर, सहस्त्र बिन्ती गरे। ब्राह्मण भएर यो मेरो उमेर भयो र म पनि अझै विवाह भएको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउला। यदि शिव शर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्छन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसरी गरिदिउँ? विशेषले तिमी यस्ता कुरूपलाई कामदेवले त रति जस्तै पुत्री अयोग्य छन् भने। शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, तिमीले यसो भने म हत्या गरी मरौँला। शिव शर्माले यस्ता कुरा गरेको सुनि मनमा भन्छन्, त्यस कर्ममा त्यसै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिने जाने भिक्षुक रूप श्री महादेव रहेछन्, उनको श्रापको विघ्न कसले गर्न सक्ला? इन्द्रले पनि त सकेनन्, रावणले के सक्नथे? म जस्तो कसो गरी सकौँला भने यस्तो विचार गरी चिन्तनले व्याकुल भई शिव शर्मासँग सँगै लिएर घर जाँदा भए। सती ब्राह्मणीले शिव शर्मालाई साथ लिएर आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो कसको, त्यो कसलाई डाकी ल्याउनु भयो भनेर सोधिन्। यी शिव शर्मा नाम गरेका शिव भट्ट कहन्छन्, हे स्त्री, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। कन्यादान दिन भनेर ब्राह्मण खोजी हिँडेको कोही पाउन सकिन। घर आऊ भनेर आउँदा यी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई गएको देखेर सन्ध्या गरिसके पछाडि म छेउ आएर को हौ तिमी, कहाँदेखि आयो भनेर सोधे। मैले ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छन्, कन्या दिन भनेर ब्राह्मण खोजिरहेको छु, कहीँ जान पाइन, कहीँ पाइन, घर जान आएको, तिमी को हौ भनेर तिनले म पनि ब्राह्मण नै हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनेर हिँडेको, मलाई अहिलेसम्म कन्यादान दिने कोही भएन। आज मेरो भाग्यले तिमीलाई भेटाए, तिमी तिम्री पुत्री र मलाई कन्यादान देऊ भनेर। मैले भने शिव शर्मा ब्राह्मण यस्ता उमेरका वृद्ध तिमीलाई बालक मेरी पुत्री कसो गरिदिउँला? विशेष गरी यस्ता कुरूपलाई कामदेवले र स्त्री रति जस्तै मेरी पुत्री अयोग्य छे, यस्तो कुरा नगर भने। तब तिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई दान नदिए हत्या गरेर मरुला भनेर मसँग लागि आए। यो अनर्थ भयो, ब्रह्म हत्या लिउँ कि गोमा कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मणी भन्छन्, हे स्वामी, त्यस्तो कुरा नगर। त्यो कस्तो हो भने बुढो कान नसुन्ने, डेढो कैलो आँखा भएको, आँखी भाउ जोरिएको, धारा निस्केको, केस पाकेको, मुखबाट र्याल चुहाउने कालो, यस्तो मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्ती सुँड जस्तो लामो हातपाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, सुवर्ण जस्तो जिउ भएकी, राजहंस जस्तो गमन भएकी, मिठो स्वर भएकी मेरी पुत्री, त्यसलाई कसो गरिदिउँ? अर्काले कन्यादान दिए भने जति हत्या गर्लान् गर्लान् त्यो हत्या हामीलाई लाग्दैन। कथाचित तिमीलाई त्यस कुराको सन्देश भयो भने हत्या गरी मरोस्, त्यो पाप म कपालमाथि थापी लिउँला, त्यसको घुर्की नडराउनुहोस्, त्यसलाई त हजार ब्रह्म हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन्, तिमीले नसके मै खोजी ल्याउला भनेर सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका छँदै छैनन्, कसैका छोराछोरी छन्, कसैका पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिरफिर रहेको यो संसारमा बुढो कसले हुनु पर्दैन र कसलाई मर्नु पर्दैन र? यस अर्थमा ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई साप दिई प्राण त्याग गरौला भनेर प्राण वायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराई भन्छन्, हे शिव शर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई गोडा धोई माथि डाकी लगी सती ब्राह्मणीले भने मान्दी भएनन्। तब शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिने जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि श्राप उल्लङ्घन गर्न कसैले सक्दैन। दैवीले गरेर लिएर आयो, गोमा यिनीलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागे, ओहो आश्चर्य, बुढो र बालकको विवाह कस्तो देख्नु पर्यो? निर्विवेकी विधाताले मेरो पुत्रीको ललाटमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणले यो बालक भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछ भन्थे, यो त मिथ्या रहेछ। हामीलाई नगर्नु कर्म त केही गरेकै थिएनौँ, सबको भलो नै गरेका थियौँ, के पापले यस्तो भयो? मेरो पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्, यस बालकले के जान्दथे र श्राप दिएर गए भने साह्रै रुन लागिन् र शिवभट्ट ब्राह्मण भन्छन्, हे स्त्री नरौ, दैवले जस्तो गरे उस्तै हुन्छ। शिव शर्मा ब्राह्मणलाई खाना पिन दिने सुत्ने ठाउँहरू खटाइदेऊ, विस्मात नगर। यति भने आफ्ना पुरुष शिवभट्टले मानेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खानपान दिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नो पुत्री गोमालाई डाकी भन्न लागे, हे पुत्री, तेरो विवाह हुन लाग्यो, त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षु श्री महादेव रहेछन्, तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, त पनि सुर्ता नगरे, तेरो कर्मले गराएको नगर्न कसैको सामर्थ्य छ।
हे गोमा भनी आँखादेखि आँसु खसाली बडा प्रीतिले काखमा लिइन् र यति आफ्नै महतारी सतीले भनेको कुरा सुनि गोमा ब्राह्मणी भन्छन्, हे माता, तिमीहरूलाई के दोष त र मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहंकार गरी भिक्षुक श्री महादेवलाई अनादर गरे, त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला त्यसले यस लोकमा परम सुख पाउला। हे माता, मिति सन्देह नगर, बुढो भए पनि, खोडो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुप्रो भए पनि, कुष्ठो भए पनि, पापी भए पनि मलाई दैवले परिल्यायो। रामचन्द्र जस्तालाई त दैव लाएर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीता हरि लिएर गयो। फेरि महादेव जस्तालाई दैव लागेर कालकोट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचै भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि द्रौपदीलाई देवी लागेर दुर्योधनका सभामा निर्वस्त्र गरी निर्लज्ज गराई पाइन्। फेरि बलि राजा जस्ता दानको को थिए र तिनीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र तिनलाई पनि दैव लागेर आफ्ना मुख्यान्जी आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीव आत्माहरू छन् सृष्टि गरिरहेका ब्रह्मलाई पनि द्वैत लागेर आफ्नो शिर कटान रहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवीको गति उल्लङ्घन गर्न कसैले सक्दैन। पूर्व जन्ममा आफूले गरिआएको कर्मको भोग गर्नुपर्दछ। हेर, जस्तै घडा लिएको कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर, तिमीले दिएको ठाउँमा म खुसीसित जाउँला भनी गोमा ब्राह्मणीले यस्ता कुरा गरेको सुने सती ब्राह्मणी खुसी भई भनिन्, हे पुत्री, त धन्य छस्। बालक अवस्थामा पनि यस्ता ज्ञानको कुरा गर्ने भनी रातभरि दुई आमा छोरी त्यस्तो कुरा गरिरहे। भोलि बेर भएर शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरेन र गोडाको नङ काट्न लगाई मन परेको खाना लाउन दिई पाली राखेर शिवशर्मा ब्राह्मण पनि मन परेको खाना लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। तहाँ उपरान्त शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिएर गोमा ब्राह्मणले हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणका गलामा लगाइदिन् र प्रणाम गरेर कन्यादान गरिसके। शिवभट्ट ब्राह्मणले अरू ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर आफ्ना आफ्ना घरमा गएर गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राख्दा भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमादे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा गोमा कन्यादानो नाम विश्व अध्याय समाप्त। सम्पूर्ण श्रोतागणहरूले यदि फूल छ भने पुष्पाञ्जलीका लागि हातमा फूल लिएर यहाँहरूले सँगसँगै वाचन गर्न सक्नुहुन्छ। उपनयतु मंगल बसकल जय मंगलाय लय श्रीमान करण किरण निबोधित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यो क्षोभ्यो रहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यम यतत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्दे तु सहार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वडरन्द मण्डित करा या श्वेत्म पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीर्दैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्दुर्वात बुधत मना वा प्रकृति स्वभावात् करोमि यत्यत् सकलं परमस्मै नारायणीयति समर्पय तत्। श्री स्वस्थानी परमेश्वरी की जय। पुष्पाञ्जली सकिसके पछाडि सबैजनाले हातमा भएको फुललाई घरमा किताब छ भने स्वस्थानी माताको किताबमा चढाएर दण्डवत गर्नुहोला, छैन भने आफ्ना मनले सम्झेर मनले कल्पेका कुराहरूलाई पुरा होस् भन्ने भावनाका साथ दण्डवत गर्दै आजको नवौं अध्यायको कथालाई यही समापन गर्दैछौँ। यदि मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ र स्वस्थानीका हरेक भिडियोहरू म यहाँहरूमाझ लिएर आइरहेको छु। स्वस्थानी माताले यहाँहरू सबैको कल्याणका साथ यहाँहरूको परिवारमा खुसी, सुख, शान्ति र समृद्धि प्राप्त होस्। हरिओम।